नेपाली चलचित्र जिउँदोको आज ट्रेलर रिलिज गरियो। अलमिस प्रोडक्सन प्राइभेट लिमिटेडद्वारा तयार पारिएको यो चलचित्र आगामी जनवरी महिनामा विभिन्न सिनेमा हलहरूमा प्रदर्शन गरिने भएको छ।
आज तपाईँहरूलाई भेरी थ्याङ्कफुल फर कमिङ। आज हाम्रो चाहिँ मेन मोटिभ चाहिँ हामीले हाम्रो ट्रेलर लन्च गर्दैछ।
बेसिकली यो मुभीको ट्यागलाइन नै तपाईँको "A tale of love, myth and faith." So त्यसले नै धेरै चिज बुझाउँछ। It's a romantic movie, at the same time little bit of twist with superstition र तपाईँको मिथहरू जस्तै फोकलोर्सहरू हुन्छ। मेन चाहिँ त्यो छ। अन्त अलङ विथ it हामीले के भन्दाखेरि we have tried to show love जस्तो एकदमै ट्रुथफुल वेमा एकदमै जस्तो हुन्छ, and along with that relationships like friendship and infatuations, love, and that's what the movie is about. And I think
तपाईँले यो मुभी कता सुटिङ कता कता गर्नुभयो?
हामीले सुटिङ चाहिँ तपाईँको मेनली त हाम्रै रिजन्सतिर हो। दार्जिलिङ, सिक्किमको पनि सर्टन पार्ट्स भेटेको छ, नेपालको पनि सर्टन पार्ट्स भेटेको छ। अन्त ज्यादा ज्यादा जग्गा त जानु सकेन, सो त्यति लोकेसन्समा गरेको छ।
दुईवटा हिरोइन लिएर गर्नुहुँदैछ नि?
हजुर।
के चाहिँ यसको चाहिँ तपाईँको?
त्यही अब नर्मल जस्तो हामीले भने रियलिस्टिक, अलिकति रियलिस्टिक मुभी नै छ। अब लाइफमा you know it's you like someone and you like the other person also in a different way, त्यस्तोहरू हुन्छ होइन। धेरै प्रकारले you fall in love. So basically त्यो पनि देखाउनु खोजेको छ हामीले। लभ भनेको खालि अब एज फर मी चाहिँ अब as a writer it's not only about त्यो शाहरुख खानले भन्छ नि क्या, "एक बार प्यार होता है" भन्छ, त्यस्तो त्यस्तो केही पनि होइन, हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। You do fall in love in a different way with different people, and that's also love. So
एउटा कुरा क्या, तपाईँहरूले जुन चाहिँ हाम्रो गीत रिलिज भइसकेको छ, हेरिसकेको छु होइन, अनि अहिले के ट्रेन्ड छ भने नेपालको हिरो क्या, नेपालको हिरो हिरोइनको एउटा अनुहार लिएर हामीले अहिले डिपेन्ड हुने भएको छ नि त होइन। तपाईँहरूले पनि यसमा उता नेपालबाट कुनै एउटा यस्तै नयाँ अनुहार ल्याउनु भएको छ, समावेश गर्नुभएको छ मुभीमा?
हाम्रो त्यो रमाइलो चौतारी जुन चाहिँ गीत छ, उहाँ झापाको एक्टर हुनुहुन्छ, female. So she is also basically हाम्रो प्लान के थियो भन्दाखेरि from the beginning, let's go from the beginning होइन। हामीले चाहिँ कस्तो मुभी बनाउनु खोजेको भन्दा as a whole team, in fact we wanted all new people भन्नै पऱ्यो भने होइन। एक्टर्सहरू हु are already established, उनीहरू they have been there and they are already doing it now. हामीले चाहिँ what we are planning to do is like let's give a chance to new people होइन, नयाँहरू, इभन नेपालको पनि she's new. That's a first video in fact होइन। अब हामी सबैजनाको फर्स्टै हो। हामीभन्दा अलिकति एक्सपिरियन्स चाहिँ यहाँ हुनुहुन्छ हाम्रो प्रनिशा। प्रनिशा हेज डन, अब you can say something about your previous movie.
Pranisha, कस्तो रोल छ तपाईँको यसमा?
हजुर, म एकदम ठिकै छु।
रोल चाहिँ कस्तो छ तपाईँको यसमा, के छ?
मेरो रोलको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब एक्चुली रोल त अब कसरी डाइरेक्टली भन्न सकिन्छ, त्यो त मुभी हेरेर नै के कस्तो अब भन्न सकिन्छ होइन अडियन्सलाई त। अनि मेरो रोल चाहिँ जस्तो छ, मैले जुन चाहिँ रोल पाएको छु त्यसमा चाहिँ अब म एकदमै खुसी छु त्यो रोल पाएर चाहिँ होइन। अब एउटा केटी र उसको लभ लाइफ, उसको प्रोफेसनसँग जोडेको उसको लाइफमा हुने चिजहरूलाई चाहिँ कस्तो प्रकारले अब देखाइएको छ र I'm very happy कि अब त्यो रोलमा मैले धेरैवटा कुराहरू सिक्न पाएँ। त्यो रोल, यो मुभीबाट नै एक्चुली मैले धेरैवटा कुराहरू सिक्न पाएँ, नयाँ कुराहरू जान्नु पाएँ। अनि बेसिकली चाहिँ के भन्दाखेरि कसरी त्यो रोललाई मैले डिफाइन गर्ने भनेर अब सायद अडियन्सहरूकोबाट अब पछि मैले सुन्नु पाउँदाखेरि नै सायद म अब त्यतिखेर मैले जान्नु सक्छु होला कि मैले चाहिँ त्यो रोललाई कतिको डेफिनेसन दिनु सकेँ भनेर होइन। तर म चाहिँ एकदमै खुसी छु त्यो रोल।
यो फिल्मको नाम जिउँदो छ। हजुर। अनि जिउँदो भनेपछि मरेको कुरा नि आउँछ होला होइन, आत्मा पनि होला, कुनै आत्मा त भएको छैन होला नि तपाईँ यसमा?
होइन, होइन, म एकदम जिउँदो नै छु, मुभीमा जीवित नै छु।
मान्छेहरूले मुभी हेरेपछि एउटा न एउटा एक्सपेक्ट गर्छ होइन, एउटा न एउटा लेसन पाएको हुन्छ। तपाईँहरूले यो मुभीबाट चाहिँ हाम्रो दर्शकवृन्दलाई चाहिँ के दर्शाउन चाहनु भएको छ र के मेसेज दिनु भएको छ एउटा न एउटा?
अब ट्रुथफुली भनिदिन्छु, म्याक्सिमम् मुभिज जुन चाहिँ निस्किन्छ है, अहिले हाम्रो स्पेसली नेपाली मुभिजहरूमा या त कमेडी हुन्छ या त सोसियल बेस्ड हुन्छ। ओके, सोसियल बेस्ड एउटा मेसेज दिने। The reason behind making जिउँदो किन बनायो भन्दा एउटा क्रिएटिभली एउटा अवेरनेस पनि ल्याइदिने, not social message यो। ओके, सोसियल मेसेज केही छैन, अलिकति क्रिएटिभ इनपुट हाम्रो नेपालीले पनि एउटा क्रिएटिभ मुभी बनाउन सक्छ, which can go all around the world. जस्तो अब तपाईँहरूलाई म सानो जिस्ट चाहिँ दिन्छु, जस्तो अब मुभी जस्तो मैले भने तपाईँलाई अलिकति it's more about myth, superstition, like the backbone of the movie is myth and superstition, होइन? Bloodline is love, friendship and everything. So अब यो मुभीमा चाहिँ हामीले के जस्तै अब सुपरस्टिसन्सहरू कस्तो कस्तो हुन्छ, जस्तै अब कोरियातिर एउटा सुपरस्टिसन हुन्छ, हाम्रो एउटा सुपरस्टिसन छ, अब पुर्खाहरूले भन्नुभएको छ होइन, यस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे, यस्तो भयो भने यस्तो हुन्छ अरे, त्यस्तो सुनेको छ नि त धेरै जग्गा, इभन क्यानाडातिर पनि छ। अब सबैजनाको एउटा सुपरस्टिसन र मिथ हुन्छ। सो हामीले चाहिँ के गरेको भन्दाखेरि बेसिकली एज अ राइटर चाहिँ what we try to do is त्यो उनीहरूको पनि सुपरस्टिसन, हाम्रो पनि superstition. We have a different name, we call it something else, right? They call it something else. So यो चाहिँ खासमा चाहिँ अब they'll come to know later कि त्यही that's why the मुभीको चाहिँ we have the subtitle also in English. त्यही कारण चाहिँ इङ्ग्लिसमा सबटाइटलमा निकालेको, किनभने many people can relate with it. यो नेपालीले मात्रै रिलेट गर्नु सकिँदैन, सबैजनाले रिलेट गर्छ, नेपालीले त definitely, but along with that I think the whole world can relate. उनीहरूले पनि काहीँ न काहीँ सुनेको होला।
हाम्रो जो हाम्रो बहिनी हुनुहुन्छ अर्को नि नायिका, उहाँ कस्तो एक्सपिरियन्स रह्यो तपाईँलाई? सर्वप्रथम यो फर्स्ट टाइम तपाईँले गर्नुहुँदैछ।
हजुर, it was actually a very good experience. यस्तो हो कि अब like I always wanted to become an actor. Like normally जो पनि एउटा केटी हुन्छ होइन, एउटा ड्रिम हुन्छ सानोदेखिको that we want to become an actor भनेर होइन। And I thought that I would never get an opportunity, but I did. And then I took that opportunity हुन्छ नि। And this जो क्वेसन तपाईँले सोध्नुभयो कि what is the kind of message that you would want to deliver, I think according to me one message is that हामी सर्टन मान्छेहरूलाई नि we take them for granted हुन्छ नि। अब जो हामी माया गर्छौँ, जसलाई हामी केयर गर्छौँ, we take them for granted हुन्छ नि। And I think that from this movie we should learn that we should not take people for granted हुन्छ नि। जो पनि हाम्रो माझमा हुनुहुन्छ होइन, like the people we care about, so we should not take them for granted. I think that is the message that all the audience would perceive from the movie. And so also my experience was very, very good. It was hectic. बिहान 5 बजी सुत्नु पर्दाखेरि हेक्टिक नै हुन्छ होइन, रातभरि सुट गरिसकेर, considering my first movie, and it was very good, and I would love to continue to work in movies and all.
Okay, मेरो एउटा क्वेसन छ है। तपाईँहरूले भन्नुभयो यो मुभी चाहिँ 4 वर्षदेखि बनाउँदै हुनुहुन्छ तपाईँहरूले है, अनि एउटा मुभी बनाउनु यति धेरै समय चाहिँ किन लागेको, कि ढिलो आउँछ कडा आउँछ भन्ने हिसाबले हो कि?
अब यो म जोकिङली भनौँ कि रियलिस्टिकली दुइटै प्रकारले भनिदिन्छु है। मलाई सोध्छ क्या कतिजना आउँछ, अब कतिजनाले त मलाई अब टन्ट पनि गर्छ होइन, चारवटा मुभी बनाइसक्यो तिम्रै छेउमा, तिमी अहिलेसम्म एउटा पिक्चर बनाउन सक्दैनौ। अब कोही बेला त रिस पनि उठ्छ होइन, तर कोही बेला हाँसेरै म भनिदिन्छु क्या, हात्तीको बच्चा हो भाइ, कुकुरको बच्चा होइन भनिदिन्छु क्या।
यो जिउँदो फिल्मको नामकरण,
बट या सरी,
जिउँदो फिल्मको नामकरण चाहिँ कारण के छ? फिल्मको नामकरण चाहिँ
अब जिउँदो फिल्मको चाहिँ अलिकति नाम चाहिँ किन हो भनेर अलिकति डेप्थमा गयो भने चाहिँ you might know the story, story अलिकति ज्यादा निस्किन्छ होला। सो यसमा चाहिँ म अलिकति ज्यादा भन्न सक्दिनँ होला। जिउँदो तपाईँहरूले जब मुभी हेर्नुहुन्छ लास्टसम्म हेर्नु हुँदाखेरि चाहिँ then you'll come to ए जिउँदो चाहिँ किन रहेछ भनेर।
दा अहिलेको क्वेसनको
So it's I might not be able to say. I am so sorry, बिचमा है, I am really sorry.
My question goes to the actress only.
Can I complete that answer if you don't mind?
Oh, sorry. Okay, sure.
See, the thing is why we took so much time, mainly the के हो भन्दाखेरि हामी फर्स्ट टाइम गर्दैछ होइन, and with all newbies to tell you frankly, and even when it comes to auditions also we were very very particular, किनभने अब यो रोलमा यस्तो चाहिएको छ है, त्यस्तै खोज्नु खोजेको होइन। अब यो रोलमा यस्तो चाहिएको छ, त्यस्तै खोजेको। जस्तै एन्टागोनिस्ट हेर्नुहोस्, अब हाम्रो दादा होइन, पर्फेक्टली म्याचिङ होइन। अब हाम्रो हिरोइनहरू हेर्नुहोस्, लाइक अब as per the role they suit, like they have done a wonderful job होइन, even with the appearance at the same time. So उनीहरूको जे जे रोल छ त्यही अनुसार होइन। अन्त we took time for that also. Audition also, it took time. Then the next thing is when we started, we had a huge team because of the story. I didn't know anyone then, but people were very, very like keen in working with this movie. And even the production side, what I'm talking about. So we had a huge team, but later, हामीले टाइम लिँदै जाँदाखेरि some had their own work, they had to go do their things होइन, उनीहरूको आफ्नो मुभिजहरू थियो and this and that. And later we became alone also at time. अन्त बिचमा फेरि we had this demonetization and it really affected us, किनभने एउटा दिनको सुटमा हामीलाई एकजनाको अकाउन्टबाट 2000 रुपियाँ मात्रै निकालेर चाहिँ साह्रो पर्थ्यो। Okay, so we had to sustain that also. And next thing what happened is the strike. Strike really affected us very badly. It was 105 days भनेपछि मान्छे कहाँ कहाँ पुग्छ होइन। And this movie has around 45 actors, 45 to 46 actors. So सबैलाई उनीहरूको टाइम मिलाउनु, उनीहरूको सबै मिलाउनु त it's not that easy, and specially when you don't have a name yourself होइन। र एउटा यश राजहरू भए पो पहिला लु this is your date, you have to be here, त्यस्तो हुनु सक्दैन। हाम्रो त प्लिज आइदिनु है अब यस्तो, this is how it was. So these are the things which took time. And the next thing is, since most of the actors are involved from various locations, it's not only Darjeeling, Mirik, Sikkim, Nepal, धेरै जग्गाको छ, सिक्किमको छ, धेरैजनाको छ। So we had to really make things work for everyone होइन। सो उनीहरूलाई मिलाउँदाखेरि like for example the shoot is tomorrow अरे होइन, तर सबैको मिलाउँदाखेरि एक हप्ता लाग्थ्यो। So everything took time, but the main aim was हामी चाहिँ ओभरअल नेपाली मुभी नै बनाएको। This is not a, मलाई एक दुईजनाले अलिकति उल्टा क्वेसन पनि गरेको छ यसमा। So I just want to explain it to everyone. See, this is a total Nepali movie. It doesn't have to be regional क्या। मिरिकको मुभी, सिलगढीको मुभी, दार्जिलिङको मुभी, नेपालको movie, why do we say that? We want to break that barrier होइन। त्यही कारण त जस्तै अब यो त तामाङ अरे, यो त कुनै के अरे, छुट्याइरहन्छ नि मान्छेहरूले क्या। हामी चाहिँ किन छुट्टिने? लास्टमा सबैले बुझिरहेको छ त भाषा, नेपाली पिक्चर हेरि नै रहेको छ सबैले, दयाहाङले बोलेको पनि बुझि नै रहेको छ, मैले बोलेको पनि बुझ्ला नि त उता। So the aim is that it's total Nepali movie.
यो मुभीमा तपाईँले, Excuse me, यो मुभीमा तपाईँले कस्तो खालको भाषा चलाउनु भएको छ? त्यो टोटल्ली नेपाली मुभी, नेपालको भाषा अर्कै बोल्छ, इन्डियन नेपालीले अर्कै बोल्छ, तपाईँले भाषा कस्तो युज गर्नुभएको छ? त्यहाँ दार्जिलिङको भाषा युज गर्नुभएको छ कि नेपालको टाइपको टोन युज गर्नुभएको छ?
यसमा चाहिँ म I would want to say one thing. What as a director चाहिँ what I thought is, जस्तो सिक्किमको भेरियस सेक्सन्सको मान्छेहरू पनि छ as an actor, we didn't want them to talk in Darjeeling tone. उनीहरूको आफ्नै टोनमा बात गरेको छ, नेपालकोहरूले नेपालकै स्टाइलमा बात गरेको छ, हामीले हाम्रै स्टाइलमा बात गरेको छौँ, सिलगढीकोले सिलगढीकै स्टाइलमा बात गरेको छ। So it's just Nepali, everyone has talk on their own tones.
तपाईँ रिलिज कहिले गर्नुहुँदैछ फिल्म?
रिलिज कहिले गर्नुहुन्छ?
रिलिज कहिले गर्नुहुन्छ फिल्म?
रिलिजको लागि चाहिँ खासमा we are ready. In fact we just looking for a date होइन। डेट चाहिँ हामीले अब we are working out with the halls all around, so very soon, very soon, Jan end नभए चाहिँ फेबमा त हुन्छ हुन्छ।
यो फिल्ममा कति रिलको यो मुभी हो?
Length, duration?
Editing wise भन्नुभयो भने त कति रिल भन्नुभयो भने चाहिँ 7 रिल्स हो।
Duration, duration, duration गर्नु।
Duration?
Duration is 2.5 hours.
यसमा।
त्यत्रो अडिसन भएको थियो, why she was chosen and why she was chosen and why that was chosen. Main चिज चाहिँ एउटै चिज मैले I was looking for when we were auditioning, that interest. Da is also new, everyone is new होइन। अब she had not done any movies before, but what I could see is the passion in them and determination also at the same time. So that is one thing which drove me. Like acting नै नगरेको होस् न त त्यो डिटर्मिनेसन छ भने they will crack it and you'll see it in the movie क्या। And I think we need a question for Da also, please.
तपाईँको एक्सपिरियन्स कस्तो रह्यो यो फिल्ममा हेर्दा? तपाईँ अब एकदमै एउटा वेल बिल्ड हुनुहुन्छ नि, फाइटको सिन थियो कि थिएन? हिरोलाई कति कुट्नुभयो तपाईँले?
Good afternoon, everyone, ladies and gentlemen over here. तपाईँको क्वेसनको अनुसार The experience was good. It was a good experience. Me coming from a working class background, right? एउटा educator, working in a school. When I came to, this actually happened, like if I go into depth, अगर म डिटेलमा गएँ भने, Almist भाइ र म चाहिँ we happened to be in the same gym, working out together. Like in fact, not together, in the same gym, we used to work out at the same time. And suddenly there was this poster that came up in the gym stating that certain categories, certain age category मा certain role को लागि characters are required भनेर क्या। अब आफ्नो एजको अनुसार हेर्दै जाँदाखेरि चाहिँ ओहो लु 35 to 45 को एजमा पनि रहेछ है भन्ने चाहिँ एउटा कुरो निस्क्यो क्या। निस्किँदाखेरि चाहिँ अहिले चाहिँ ठिकै छ, केही छैन, no big deal, yeah, you know. Everybody, when we are in school, we have done something or the other, we have acted somewhere down the line, right? Maybe it's a small act or a poem or whatever it is, हुन्छ नि, हामीले गरेकै हुन्छौँ। So on that basis, I just thought that, why not give it a shot? Something that I've left long time back, give it a try, see how it goes, right? भनेर चाहिँ then I went for the audition, and one fine day I got a call stating that I've been selected for the role. And it was definitely a very, very tedious and tiring experience because, like Shraddha mentioned, December को टाइममा 3:30 बजीसम्म, बिहानको 3:30 बजीसम्म अब खोलाको छेउमा सुटिङ गर्दाखेरि, like, and that also with outfits which are not exactly warm enough to keep you warm, and then going back to the homestay, staying there, trying to go to sleep at about 5:30 in the morning, get up early in the morning again, and then like by 12, 11:30, 12, leave for the next shoot. हुन्छ नि, it was tiring, but it was a wonderful experience. At least an experience that made me realize that, if you want to do something, you certainly can do it. And as you were asking regarding this, the how to manage studies as well as, if you want to go into a certain field and how are you going to cope up with both these aspects, what I would say is it's completely determination and how you manage time, because both of these things are important. Studies are very important in life, right? As well as what you pursue to do in future and what is your passion is also very important. So if you are able to manage time, then I guess you are the master of everything.
Okay दा, मेरो एउटा क्वेसन छ एल्मिस दालाई नै है।
Okay.
यो फिल्मको तपाईँहरूले प्रोडक्सन सुरु गर्नुभएको 4 वर्ष अगाडि है, अनि अब रिलिज हुँदा 4 वर्ष बितिसकेको छ, के यस्तो खालके सब्जेक्टमा बनाउँदै हुनुहुन्छ कि जुन सब्जेक्ट चाहिँ भनौँ न अहिले पनि रेलेभेन्ट छ कि या आउटडेट भएको छ, त्यो खालके डर तपाईँहरूलाई सताएको छ?
First of all त या के अरे पिक्चर सुरु गर्दा यङै थिएँ, बनाउँदा बनाउँदा बुढो भएको चाहिँ मै हो। किन भन्दाखेरि too much of stress also and 4 years gone by है। And apart from that चाहिँ the topic and the uniqueness of the movie, this I think another 10 to 15 years also will be new.
कस्तो एक्सपेक्टेसन कस्तो छ तपाईँलाई?
What are the target audiences? As in, like, is it a family movie or friends सँग गयो भने?
Okay, see, target त म मेरो भोइस त भन्दिनँ अहिले है, because like when we went through censor होइन, I didn't know कि अब they'll give UA U, but censor gave us U भनेपछि universal, so I think everyone can come.
Expectation कस्तो छ यो फिल्म लिएर तपाईँलाई? अब अडियन्सलाई के भन्न चाहनुहुन्छ?
Expectation त अब आफ्नो नानीको एउटा एक्सपेक्टेसन त राम्रै हुन्छ सबैजनालाई हो। छोराछोरी कतिको चाहिँ अब पछि अब गुण खेलाउँछ, त्यो त आफू अब त्यो पिक्चरमाथि छ, अब कस्तो हुन्छ।
दा, तपाईँलाई क्वेसन है एउटा, के अरे, तपाईँले जुन चाहिँ 4 वर्षको एक्सपिरियन्स भयो होइन, योभन्दा अगाडि तपाईँले बनाउनु भएको छैन मुभी होइन, अनि यो बिचमा एक्सपिरियन्स कस्तो रह्यो?
र फिल्ममा जुन क्यारेक्टर्स हुनुहुन्छ।
अनि जति पनि अहिले न्यू कमर्स, अहिले तपाईँलाई थाहा छ कि हाम्रो दार्जिलिङमा फस्टाएर जाँदैछ नेपाली मुभिजहरू होइन, त्यसको लागि तपाईँले के सजेस्ट गर्नु चाहनुहुन्छ? न्यू कमर्स जति पनि फिल्म मेकर्सहरू छ, एक्टर एक्ट्रेसहरू छ होइन, उनीहरूलाई के सजेस्ट गर्नु चाहनुहुन्छ या एउटा सन्देश भनौँ न, कस्तो दिन चाहनुहुन्छ?
सी, I will के अरे दुईजनाकै क्वेसनलाई म मर्ज गरिदिन्छु ल। सो the thing is, अब न्यू फिल्म मेकर्सहरू छ, अब एभ्रिथिङ टार्गेट अडियन्सेस भन्नु हुँदैन नि। अब normally what I see is, and this is not against anyone, but this is the truth, target audience कस्तो हुन थालेको छ हाम्रो नेपालीको भन्दाखेरि, ए दार्जिलिङमा देखाउने, ए मिरिकमा देखाउने, यसमा देखाउने, भइहाल्छ, उठिहाल्छ। That's the target audience चाहिँ हाम्रो। सो हाम्रो चाहिँ के थियो भन्दाखेरि अब let's at least अब बरु टाइमै लागोस् होइन, तर when we come out राम्ररी नै निकालौँ। And we need love and support for sure from everyone, from नेपालमा पनि अब त्यही हुँदैछ होइन। अहिले we have a team, जस्तो विनय दा is, Vinay दा, I don't know whether you guys know, त्यो हाम्रो रेशम फिलिलीको प्रड्युसर एन्ड एक्टर, उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ। So every newcomer should think one thing कि whenever they are writing a script or a movie, right, let it reach higher than what they have thought. Audiences.
मलाई चाहिँ अब सबै गीतहरू नै मनपर्छ मुभीको, तर सबसे बेसी मन परेको चाहिँ फुल हो, जुन चाहिँ अलिकति गाएर सुनाउँछु, तर त्यस्तो I'm not a very good singer, she is a very good singer.
दुईजना, दुईजना।
सपना मेरो नाम।
फुल्यो मनैमा एउटा फुल लुक्यो त्यो रात बादलमा जुन आशाको सुनौलो सपना हेरिरहेँ म, हेरिरहेँ म। Thank you.